क्यास कलेक्सन कति छ मसँग? 5, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25।
यो राजकुमार हो हरामी, ठोकाउन खोज्दै आउँदैछ राजकुमार थापा म।
यो राजकुमार हो हरामी।
ओहो हो, ल ल ल, चाक देखेको हेर, केटीलाई कुदाउन लागेको छ, चाक देखाएको छ साथीले। के हो पारा, केटी मान्छेलाई चलाउन लागेको छ, ऊ चाहिँ चाक देखाएर पछाडि बसेको छ। गाह्रो छ हो, गाह्रो छ हो। भेस्ट तान साथी, भेस्ट तान। 7 बजेर 21 मिनट भयो। म चाहिँ निस्किँदैछु भर्खरै है। मेरो राइड चाहिँ लागिसकेको छ कपन हाइटबाट, यहाँ मासतिर हो, राजकुमार थापाको साइकल पसलदेखि अलि माथि जानुपर्छ। कपन हाइट समाजमा आएर चाहिँ मेरो राइड लागिसकेको छ है। म चाहिँ जाँदैछु रिसिभको लागि। अनि जानुपर्ने चाहिँ कहाँ भने ठमेल जानुपर्ने छ। 100 कति रुपियाँको लागेको छ हो राइड, हेरौँ है त, 192 रुपियाँको रहेछ। म चाहिँ जाँदैछु है, अनि माथि गएर भेटौँ ल। यही नेटवर्क यस्तो छ, एउटा गुगल म्यापसम्म चल्दैन एनसेलको डाटा, तैपनि अब चलाउनु त पर्यो होइन। म जानु चाहिँ जाँदैछु, माथि गएर भेटौँ है त लोकेसनमा। जानुपर्ने चाहिँ यतै हो है, मेरो चाहिँ लोकेसन चाहिँ यहीँ हो नजिक, कपन हाइट समाज भनेको चाहिँ यो हो होइन। विन्डसिल्ड लगाएको छैन, कस्तो आइरहेछ आवाज थाहा छैन। म चाहिँ लोकेसन आइसकेँ। आइया हो, जानुपर्ने चाहिँ यता माथितिर रहेछ, अधिकारी मोडदेखि उतापट्टि। यो राजकुमार हो हरामी, ठोकाउन खोज्दै आउँदैछ राजकुमार थापा मगर। यो चाहिँ यसको सिआरएफ हो, राजकुमारको सिआरएफ हो यो, झन्डै मलाई ठोकायो। अनि हामी जानुपर्ने चाहिँ यता रहेछ अधिकारी मोडतिर, यहाँ यता जानुपर्ने रहेछ। राजकुमारलाई पछ्याउ भनेको भेटेन नि सिआरएफलाई। ल लोकेसनले उहाँ देखाइरहेको, तपाईँ कपन समाजको घर छ नि पर भित्र, त्यो भित्र देखाइरहेको थियो कि। म चाहिँ उहाँ गएर यो तपाईँको कपन हाइट एरिया अनि उता अर्ग्यानिक त्यो के भन्छ अर्ग्यानिक छ नि त्यतातिर अलिक लोकेसन सही देखाउँदैन। म चाहिँ पर गएर बसिरहन्छु। ल यो राइड चाहिँ मैले पिकअप गरेर हिँडिसकेँ है त। अब च्याट्ट यहाँबाट हामी यस्तो जानुपर्ने हुन्छ सर। ल अब उतै गएर भेट्नुपर्छ है त ड्रप लोकेसनमा। राइड कम्प्लिट, ट्याक्क। आइ तपाईँको कति उठ्यो होला? अर्को राइड फेरि मेरो लागिसकेको छ, 192 रुपियाँ हुन्छ। ल हस्, ल सुरुमै 8 रुपियाँ टिप्स है त। अनि अर्को राइड चाहिँ म यहाँ पिक गर्न जानुपर्ने हुन्छ, बाबा श्रेष्ठ। ल 192 थियो, 200 रुपियाँ पाइयो। अनि यो राइड चाहिँ कहाँ जानुपर्छ भने म फेरि लिनलाई, ओहो परबाट घुमाएर जानुपर्ने रहेछ नि त नि, मरद घुमाइरहेछ नि त, अगाडि जानुपर्ने रहेछ, केही छैन। ल म अगाडि गएँ है, अनि उतै गएर भेट्नुपर्छ है त। मेरो चाहिँ पिकअप लोकेसन चाहिँ अगाडि छ है, त्यही कतातिर अलिकति अगाडि हो। म जाँदैछु। मेरो सेकेन्ड राइड 70 रुपियाँको मात्रै छ, खासै महँगो छैन, एकदम सस्ता चिप क्वालिटीको भन्न नमिल्ने, कस्टमर सबै प्यासेन्जर सबै बराबरी हुन् भन्ने भनाइलाई मध्यनजर गर्दै एलओडीमा आइसकेँ म। एलओडीकै अगाडि चाहिँ हो, तर कतातिर हो त? यहाँ बसेर कल गरौँ है त, कल गरौँ, कल राइट साइडमा पछाडि, ए पछाडि हुनुहुँदो रहेछ। हामी कता
हामी कताबाट जाने हो खै? यसरी जाने हो? ल यतैबाट घुमाएर जाने अरे भनेपछि म घुमाउँछु चट्ट लगाएर। ल उहाँ चाहिँ आइसक्नु भएको छ है त। हजुर ए हुन्छ हुन्छ।
बस्दा भयो है। ल बाई।
कसरी हुर्काएर लगाएर
बिस्तारै जाउँ।
धेरै बेर कुराउनु भएकोमा धन्यवाद।
यहाँदेखि राइट।
यहीँदेखि यो गल्लीबाट है। ल ओ ठुलो गाडी नछिराउने भनेर यत्रो बोर्ड बनाएछ। अब कताबाट जाउँ त? अगाडिबाट जानु पर्ला, यहाँबाट डिस्टर्ब हो।
वान वे है म अगाडिबाट लेफ्ट।
म यहीँबाट घुमाइदिउँ त, यहीँबाट घुमाउँछु है त। ठुलो गाडीले डिस्टर्ब गरिदियो नि त हामीलाई। केही छैन, हामी घुमाएर जाउँ। ल मैले चाहिँ राइड लिएर हिँडिसकेँ है त। अब डल्लोतिर भेट्नुपर्छ अर्को राइडमा। कता बज्दैछ हौ? कता अगाडि हो? ल पठाउमा मेरो यो राइड पनि मेरो सक्यो है। अब ड्रप लोकेसन आइसक्यो अनि अर्को राइड आइसकेको छ। ओहो ल ल हस् हुन्छ। ठ्याक्क 70 रुपियाँको राइड कम्प्लिट भयो एउटा। अनि अँध्यारो छ, भिडियो कस्तो आइरहेछ थाहा छैन। अनि अर्को राइड आइसकेको छ 200 कति रुपियाँ भनेपछि 216 रुपियाँको आएको छ। जोरपाटी जानुपर्ने रहेछ। अब उतै गएर भेट्नुपर्छ है त, A1 sofa चमातीतिर गएर। ल अब चाहिँ म फर्किसकेँ है अर्को राइडको लागि। अनि उतै गएर भेटौँ है त, चट्ट पारेर। खै कता हो? ए यता हो। ए होइन, म त यहाँबाट देखाएँ नि त लोकेसन त, त्यही भएर यो बाटो छिरेको कि।
तपाईँ बैठ न, बैठ न। ल दाइ है, राम्रोसँग जानु है।
तर तपाईँ हिँड्नु, अब जोरबाट पुग्नु पर्दैन क्या।
पिपल बोर्ड देखाएको छ त लोकेसनले। जोरपाटी पिपल बोर्ड भनेको छ लोकेसनले, त्यही भएर भने हो। जोरपाटी पिपल बोर्ड लेखाएको छ क्या।
होइन त, त्यो त्यहाँ पुग्नु पर्दैन क्या, तपाईँ हिँड्नु न।
ल कताबाट निस्क्यौँ?
त्यो यता हो क्या,
कताबाट निस्क्यौँ हामी? यतैबाट निस्क्यौँ है।
जहाँबाट हालिदिनु न, त्यो फरक पर्छ
ल यो राइड चाहिँ मैले लिएर हिँडिसकेँ है, चट्ट पारेर। अनि अगाडिबाट घुमेर जानु पर्यो। अब यता खोला कट्नु पर्ने हुन्छ। ल यो राइडलाई चाहिँ मैले लिइसकेँ, उतै गएर भेट्नुपर्छ। ओहो हो हो हो, ल ल ल चाक देखेको हेर, केटीलाई कुदाउनु लागेको छ, चाक देखाएको छ साथीले। के हो पारा, केटी मान्छेलाई चलाउनु लागेको छ, ऊ चाहिँ चाक देखाएर पछाडि बसेको छ। गाह्रो छ हो, गाह्रो छ हो। भेस्ट तान साथी, भेस्ट तान। भयो भने उता निस्किहाल्छ जोरपाटी, ठ्याक्कै चामुण्डा गेट छेउमा। ओहो सानो छैन,
छैन। तपाईँ हेर्नु न त, तल हेर्नु, अगाडि हेर्नु, म त्यहाँ अड्काबाट लिन्छु नि।
हेर्छु है म, छ छैन मसँग।
यहाँ होला नि मेरो साथी।
साथी झ्यापमा छ, मसँग रहेछ, म साटिदिन्छु ल, म साटिहाल्छु।
हजुर छैन, अब हेर्नु न, हेर्नु अगाडि, त्यो अगाडि हेर्नु, अब
कता म साटिहाल्छु, मसँग पुग्छ होला।
हेर्नु न।
कति पो थियो?
ठक्कै 200 हो, 97 हो, 200 काट्नु न।
यो पक्रिनु, म तपाईँलाई 300 रुपियाँ फिर्ता दिनु पऱ्यो होइन?
छैन, हेर्नु त, त्यहाँ हिँड्नु त्यहाँ तल।
पक्नु पक्नु, म मिलाइहाल्छु, मसँग हुनुपर्ने हो। यता छ नि पैसा, 200 300, ल भयो है।
तपाईँको नम्बर दिनु न, जे तपाईँलाई कल गर्छु। तपाईँ नाइटमा बस्नुहुन्छ?
नाइटमा।
तपाईँको नम्बर दिनु त मलाई, के पऱ्यो तपाईँलाई कल गर्छु फेरि म त्यहाँ, मलाई त्यहीँ पुग्नु पऱ्यो कि।
कहिले जाने उता? 98 0।
One eternity later.
अहिले चाहिँ अघि म एकछिन काम गरेँ होइन, अनि अहिले चाहिँ खाना खाएर निस्केको, ठ्याक्क 10 बज्यो है। अनि एउटा राइड लागेको छ मेरो चाहिँ 143 रुपियाँको। अनि मान्छे भन्ने कता हो, अनि म चाहिँ जाँदैछु रिसिभ गर्नलाई। अनि त्यही हो, लामो लामो अब यही सानो क्लिपलाई नै लामो लामो बनायो भने चाहिँ धेरै लामो हुने रहेछ। त्यही भएर मैले लामो लामो नबनाउने, एकदम सर्ट सर्ट बनाउने भन्ने मेरो कुरा हो है। यही राउन्ड चाहिँ 2 राउन्ड घुमियो है चट्ट पारेर। अनि फेरि भाइले चाहिँ मलाई यता आकाशे धाराको टिभीएस सर्भिस सेन्टर छेउमा भनेर बोलाएर म आएँ। मान्छे चाहिँ कता हो खै देखिनँ। आकाशे धारा एक राउन्ड घुमियो, अनि मान्छे चाहिँ खै त मान्छे छैन। फेरि मेसेज गरौँ, छिटो गरौँ यार, हेत एकजना मान्छेलाई 10-15 मिनट टाइम दिनु थाल्यो भने त हाम्रो त अनि बर्बाद भइहाल्छ नि। थोरै भयो पर्खेको मैले, ह्यान्डबल भन्नुभयो, ह्यान्डबल गएँ, फेरि मेसेज गर्नुभएछ टिभीएस सोरुमको उसमा, फेरि यहाँ आएँ। यसरी त नि खुली त भइहाल्छ नि। होइन, मलाई थाहा छ नि त म बस्ने यहीँ हो, त्यही भएर। ल यो राइड चाहिँ मेरो स्टार्ट भइसक्यो है त, यहीँ हो। ल राइड कम्प्लिट भयो भनेपछि ल हुन्छ, ल ल भाइले चाहिँ मलाई 10 मिनट जति अल्झाएर अनि अहिले चाहिँ 143को थियो, 150 रुपियाँ दिएर गएको छ भाइले। ल अब चाहिँ म अर्को राइडमा भेट्छु है त एकैचोटि। मेरो ब्याट्री पनि एउटा मात्रै लिएर आएको छु आज, मैले बिर्सेछु। अनि सकेसम्म अब छोटो छोटो क्लिप्सहरू नै हाल्छु, लामो हुँदैन, सबै रेकर्ड पनि गर्न सक्दिनँ। बिच बिचमा कुन रेकर्ड हुन्छ कुन रेकर्ड हुँदैन, त्यसलाई चाहिँ अब सरी भन्दै अहिले चाहिँ क्यामेरालाई बन्द। ल मेरो चाहिँ राइड लागिसकेछ है, अनि म चाहिँ जाँदैछु लिनलाई, पठाउमा लागेको छ बाग बजारसम्मको यहाँ परतिरबाट म चाहिँ लागेँ। अब उतै गएर भेटौँ, किनकि त्यही मैले अघि भनेको छु लामो क्लिप्स बनाउँदिनँ, छोटो छोटो क्लिप्स मात्रै बनाउने हो, त्यही गएर भेटौँ है त। ल उहाँ चाहिँ आइसक्नुभयो, म चाहिँ चट्ट घुमाउनु पऱ्यो यहाँनिर, बाटो अलिक सानो साँघुरो छ, अनि म चाहिँ यसरी घुमाएर जानुपर्ने हुन्छ है।
हस्पिटल जानु छ त्यति रोक्नु होला है।
हजुर
एकैछिन हस्पिटल जाने छ हस्पिटल।
ए ल ल ल ल हुन्छ। ल उहाँलाई चाहिँ हस्पिटल जहाँ छ त्यहीँ रोकिदिनु पर्ने अरे।
होइन है, खुल्लै त होला त हस्पिटल।
हजुर सायद हुनसक्छ खुल्ला होला सायद, ए हुनसक्छ खुल्ला मेडिकलहरू भनेको।
हजुर, बुझेन मैले। मेडिकल यता छ, त्यतैबाट लैजानुहोस् त।
ल ल ल ल मेडिकलमा गएर चाहिँ बहिनीलाई औषधि किनाइदिनु पर्ने अरे, तलबाट गएको हुने रहेछ। ल उतै गएर भेटौँ है त। अब एकजना बहिनी लिएर आएको, बहिनी खतरा रहेछन्, कन्ट्र्याक्टमा हिँडेको जस्तो लाग्यो है, त्यही भएर म त देखाएन, जाँदैछन् दुईजना। अनि त्यही हो, 170को थियो, अनि के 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 जति किन्न जाने भनेर मलाई घुमायो घुमाइ गरेर अनि लास्टमा 250 दियो। ल अब हेरौँ अब कताको राइड आउँछ के आउँछ। ल फेरि पनि एउटा राइड चाहिँ आइसक्यो है मेरो, जानुपर्ने चाहिँ कहाँ भनेको मिलिजुली स्टोर बाग बजारबाट जानुपर्ने रहेछ, गौचरण। ल म चाहिँ निस्केँ है त। अब यहाँ दुईजना जोडीहरू छन्, जोडीहरूलाई डिस्टर्ब नगरौँ। हामी चाहिँ यसरी जानुपर्ने हुन्छ, अगाडिबाट लिएर जान्छु। थोरै अगाडि मात्रै छ मान्छे चाहिँ, 400 मिटर पर, पञ्चकन्या कलेजदेखि अगाडि। यतै हो, कता हो त खै, म चाहिँ लोकेसन आइसकेँ, मान्छे चाहिँ हुनुहुन्न, फोन गर्नु पर्यो एकचोटि, के हो कता हो भनेर है त। को मान्छे हो यार, लास्ट वेटिङ गराइसक्यो। यहाँनिर बस्या बसै भयो, मान्छे आउँदैन, लक्की हान्दै बस्दै हो पोपोमा, खै पर्दैन यता पनि। हाम्रो मेम्बर आउनुभएछ, एउटा हानिदिउँ, यता पनि पर्दैन। के खालको हो, न मान्छे आउँछ न पोपोमा लक्की पर्छ। आम्मामा टन्नै वेट गराइ भयो त।
एकदम हेर्नु त्यहाँ वकिलहरू हुनुहुन्थ्यो।
त्यही त, अनि 10-10 मिनट जति वेट भयो त यसरी त हामीलाई गाह्रो परिहाल्छ नि।
टाइम लाग्दैन त। के गर्नु, यस्तो इमर्जेन्सी छ।
1-2 मिनट त ठिकै हो कि, 10 मिनट बस्दाखेरि हामीलाई पनि घाटा हुन्छ क्या। अब हामीले अर्को राइड लिन कतिवटा,
यस्तो क्या म त्यो वकिलहरूसँग थिएँ, अब बिचमा मिल्दैन, बोलाइहालेँ, एकछिन पछि हामी जान्छु भन्नुभयो, आउनु थाल्नुभयो, के भन्नु।
हजुर, अनि कतिवटा राइड आएको थियो नलिकन बसेको बसै गर्नु पऱ्यो, त्यसरी त्यस्तो हुन्छ क्या। त्यही भएर हामीलाई पनि गाह्रो हुन्छ धेरै वेट गर्दाखेरि। ल अब चाहिँ बल्ल बल्ल आउनुभयो। यताबाट निस्किने ठाउँ छ,
वान वे होला यो, तर यति बेला राति
राति त जान पाउनु पर्ने हो। कति छ? 111 रुपियाँ।
के भयो?
12 बज्न लागेछ त। 111 हो। ओहो, चेन्ज छैन? ल मसँग त चेन्ज छैन होला नि यसको त नि,
मसँग छैन,
चेन्जै छैन मसँग पनि छैन। 70 रुपियाँ मात्रै छ नि,
हुन्छ हुन्छ, त्यही दिनु न त। फेरि छोडिदिनु भयो मेरो लागि, धन्यवाद है।
चेन्जै भएन कि। ल हस् हुन्छ, पैसा चेन्ज नभएर बिजोग छ यार। ल यो राइड पनि कम्प्लिट भयो।
मेरो चाहिँ ट्याक्क लाएर अहिले चाहिँ एउटा रिक्वेस्ट एक्सेप्ट भयो है त। अघि अघि धेरैवटा रिक्वेस्ट थियो।
धेरैवटा रिक्वेस्ट मैले कम्प्लिट गरेँ, किनकि सानो सानोहरू थियो क्या, अनि त्यो चाहिँ मैले रेकर्ड गरिनँ। अनि अहिले चाहिँ म लिन जाँदैछु, जानुपर्ने चाहिँ कपनतिर जस्तो लागेको छ। ओहो, 1200 मिटर टाढो रहेछ, त्यही पनि जाँदैछु म, पिकअप गर्ने ठाउँमा गएर भेट्छु है त।
अहिले चाहिँ म फेरि पनि इनड्राइभको लिएर आएको छु। अघि पठाएको लिएर आएको त्यहाँसम्म धेरैवटा चाहिँ मेरो रेकर्ड भएको छैन, किनकि ब्याट्री एउटा मात्रै लिएर आएर आज मैले चाहिँ ब्याट्री सेभ गर्दैछु।
अनि अहिले चाहिँ ठ्याक्कै 3:34 भयो है, ए 3:34 3:44 भएको छ। अनि त्यही हो, हेरौँ अब के कति कमाइ हुन्छ त आज। 3:44 भइसक्यो, म कति बजे निस्केको भनेपछि त्यही हो, आज 7 बजे 7:30 बजीतिर निस्केको होला। भाइ आउँदैछ, 100 रुपियाँको राइड छ यो चाहिँ। हेरौँ है त अब टक। म उतापट्टि गएको थिएँ क्या, लोकेसन उतापट्टि देखाएको थिएँ क्या, ठ्याक्कै आएको बाटै सकिएछ क्या त्यो फेरि। ल बाटै नदेखाउनु रहेछ क्या, त्यतापट्टि पल्लोपट्टि देखाइदिएको थिएँ क्या। हान्नु पऱ्यो नि हल्का। कताबाट जाउँ हामी? यतैबाट। ल यो 100को राइड पनि कम्प्लिट भयो, भाइ चाहिँ गइसक्यो है। अनि अब यहाँबाट चाहिँ म चट्ट निस्किन्छु, राइड लाग्छ लाग्दैन थाहा छैन। अब चाहिँ के हुन्छ, निन्द्रा लाग्ला जस्तो भइरहेछ हौ, दिउँसो नसुतेको राम्ररी, हाई हाई आउँदैछ त। के गरौँ, रुम जाउँ, हेरौँ के हुन्छ है त। रुम गयो भने फेरि भेटिहालिन्छ। मुढा सुडा कडाकुरुप बोकेर आउनु भएको रहेछ, ए मुढाहरू सबै बोकेर आउनु भएको रहेछ एकैचोटि। कस्तो चिसो भएको बिहान त, आम्मा हातै कक्रिने ला, झर्न लाग्यो, के बोक्नु भएको।
राख्नु न, मुढा राखेर मुढामाथि राख्नु झोला। सानो भर्याङ सानो भर्याङ नजाने। छु छु छु, चिसो चिसो। ल यो राइड कम्प्लिट भयो। म पैसा फिर्ता दिनुपर्ने भयो भनेपछि 20 रुपियाँ कहाँ छ हौ? ल हुन्छ, धन्यवाद धन्यवाद। अनि मेरो चाहिँ चट्ट अब यो राइडलाई कम्प्लिट गर्ने, अनि कताको राइड आउँछ त अब हेरौँ है त। स्वयम्भूदेखि बिहानको कति भने 5:44 भएछ। अनि हिजो बेलुका चाहिँ मैले 7:30 बजे सुरु गरेको, ट्याक्क अहिले चाहिँ 6 बज्न लाग्यो भनेपछि अब कति बजे यो लास्ट हुन्छ कि यो पछि एउटा रुमसम्म जाने एउटा राइड लिन्छु होला सायद। अनि त्यसपछि हेरौँ है त कति भयो कमाइ आजको कलेक्सन, अनि कति खर्च के सबै मिलाउँ है त, कति घन्टा काम गरेँ सबै निकाल्छु है त म अहिले भरे हिसाब किताब। मेरो चाहिँ सम्भवतः लास्ट राइड होला यो है, आएको भए गरेर एउटा एक्सेप्ट गरिदिएको छु। अनि लिन जानुपर्ने चाहिँ कता हो भन्दाखेरि म चाहिँ गएँ है, यहाँबाट यस्तो झर्दा नि हुने रहेछ, झर्दिउँ न त यस्तरी घुमेर। ल लिन जाँदैछु, अब उतै गएर चट्ट भेटौँ है त। लोकेसन चाहिँ यहीँ हो, यहीँ हो, यहीँ हो। ल लोकेसन आइयो, म कल गरिहाल्छु। भयो है। ल ल मेरो चाहिँ महाराजगञ्जको बाटोबाट यो राइड चाहिँ स्टार्ट भइसक्यो है। अनि अब चट्ट जाने, त्यसपछि रुम जान्छु। अहिले चाहिँ मैले मान्छे पिकअप गरेर गइसकेँ। मेरो चाहिँ लास्ट राइड है त अब आजको। रुम जाँदा जाँदा के खाली जानु भनेर मात्रै, नत्र म अहिले पुगिसक्थेँ रुम। रिक्वेस्ट आएको है गरेर अघिदेखि बाटोमा दुई तिनचोटि आइसकेको थियो, त्यही भएर मैले एक्सेप्ट गरेर चाहिँ लिएर जाँदैछु। अब जाउँ, उतै गएर भेट्नुपर्छ ड्रप लोकेसनमा है त। ल मेरो चाहिँ ड्रप लोकेसन आइसक्यो है त, यो बाटोबाटै नि भयो। कता यताबाट रोकिदिउँ? ल मैले चाहिँ यतातिर रोकिदिने भएँ है त। क्युआर दिनु, क्युआर चाहिने
हजुर। अँ।
पख्नुहोस् है त। क्युआर मसँग छ।
भयो।
ल मेरो चाहिँ पेमेन्ट भइसक्यो। अब म कुनै पनि राइड लिँदिनँ है। अनि चट्ट यसलाई बन्द गरौँ। अनि यहाँ पैसा मिलाउनु छ है, पैसालाई मिलाई मिलाई गरेर जानुपर्ने हुन्छ। ल पैसा मिलाएपछि भेटौँ है त ट्याक्क। ल कमाइ चाहिँ के कति भयो भन्दाखेरि होइन, यो चाहिँ हिजो र आजको हिसाब आउँछ दुई दिनको, किनकि हिजो बेलुकाको र अनि 12 बजे पछिको आउँछ। हिजो 12 बजे अगाडिको चाहिँ 836 रुपियाँ चाहिँ मैले कमिसन काटेर है, टोटल 836, अनि 32 रुपियाँ चाहिँ हो कमिसन। अनि त्यसपछि 12 बजे पछिको अहिले 6:30 बजीसम्म भनेपछि 900 रुपियाँ, 1010 कमाएछु, 909 चाहिँ मसँग छ है कमिसन काटेर, 100 उसको काट्यो, कमिसन काट्यो। अनि पठाउमा छ है पठाउमा चाहिँ यो 12 बजे यताको देखाउँदैछु है त। 12 बजे यता मैले टोटल 875 कमाएको रहेछु। त्यसमा कमिसन काटेर 795 रुपियाँ छ। अनि हिजोको है 12 बजे अगाडिको, अहिले हिसाब चाहिँ दिउँसो आइरहेछ, तर यो चाहिँ रातिको कमाइ है त, नाइटको। अनि 12 बजे अगाडि चाहिँ 913 रुपियाँ रहेछ टोटल। अनि त्यसमा चाहिँ 933 रुपियाँ कमाएकोमा डिस्काउन्ट अरे काटेर डिस्काउन्ट 20 रुपियाँ रहेछ। अनि कमिसन समिसन काटेर टोटल 913 रुपियाँ कमाएको रहेछु है। अनि अब क्यास कलेक्सन कति छ मसँग? 5, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 10, 15, 20, 25, 2825 क्यास भयो। 2825 क्यास है त। 2825 यहाँनिर लेखिराख्नुपर्छ, बिर्सिन्छ। 2825 क्यास भयो। अनि अनलाइन मसँग ई सेवामा दुईवटा भएको होला सायद, ए तिनवटा भएको रहेछ। 100 प्लस 100 प्लस 120 प्लस 99 गर्दाखेरि 3144 भएछ। माइनस 500 रुपियाँको तेल हालेको 2600 हो, माइनस यता 33 रुपियाँ, उताको भने 133 रुपियाँ इनड्राइभलाई, अनि माइनस गर्नु पर्यो। पठाउलाई कति थियो? पठाउको त मैले हेर्नै बिर्सेछु। पठाउको कमिसन 175 रुपियाँ हिजोको भएछ। आजको कता हो 7को 153, 175। पठाउमा चाहिँ कमिसन बढी छ। 175 माइनस 153 जस्तो लागेको थियो। 53। किनकि पठाउमा चाहिँ कमिसन बढी कसरी आयो भन्दाखेरि, पठाउमा चाहिँ किन कमिसन बढी आउँछ भन्दा पठाउमा चाहिँ अब 12 बजेपछि पनि 20% जान्छ, त्योभन्दा अगाडि गर्दा पनि 20% काम हुन्छ, त्यही भएर चाहिँ कमिसन बढी जाने हो।
हस्पिटल कतातिर हो?
हजुर, ए गङ्गालाल यो चोकदेखि यतापट्टि हो, उता।
ढोका चोकबाट उता।
अनि सबै काट्दा चाहिँ मेरो जम्मा 2183, 2122 जति कमाएछु मैले लगभग है त।